सुविधाकै कुरा गर्नुहुन्छ भने साथी हो, म लगायत हाम्रो पार्टीमा रहेका कैयौँ नेताजीहरू अत्यन्त सुविधा सम्पन्न जीवनयापन गरिरहेकै साथीहरू हुनुहुन्छ। ती सबै सुविधालाई छोडेर हामी असिन पसिन, धुलो मैलो, हिलो माटो, पानी झरी हुरी केही नभनी दिनरात दौडिएका छौँ। त्यो व्यक्तिगत स्वार्थका लागि र लाभका लागि भए यति धेरै गर्नुपर्ने नै थिएन। यत्रो धेरै आलोचना, यत्रो गाली गलौजका बीच पनि हामी प्रतिबद्ध भएर कम्मर कसेर निस्किएका छौँ। त्यही अपेक्षा म तपाईँहरूबाट गर्न चाहन्छु। पार्टी सुरुवात भएदेखि नै मैले सुदूरपश्चिमका देशमा र विदेशमा भएका एकदमै महत्त्वपूर्ण मान्छेहरूसँग निरन्तर संवाद गरेको छु। मलाई थाहा छ त्यो संवादहरूमा हरेक व्यक्तिले अब चाहिँ आशा जागेको छ, हामी विदेशमा भए तापनि तपाईँलाई कसरी सघाउन सक्छौँ त्यो भन्नुहोला, हामी साथमा छौँ, हामी पनि दिन गनेर बसेका छौँ कि रास्वपा सरकारमा आउनेछ, रास्वपाले आफ्ना नीति लागू गर्नेछ र हामी परदेश छोडेर घरदेशमा फर्केर आउनेछौँ, आफ्नै प्यारो माटोमा आफ्नो जीवन बिताउनेछौँ। हामी त्यो दिनको प्रतीक्षा गरिरहनेछौँ, हामीलाई त्यो दिनको आशा छ भनेर विदेशमा रहनुभएका धेरै साथीभाइहरूले भन्नुभएको छ। म त्यही अपेक्षा गरेर बसिरहेको छु।